हामीले 7 तारिकको दिनमा ब्रिटिस हाई कमिसनमा यो जुन चाहिँ हाम्रो मेमोरेन्डम पठाइवरिकन, रिसिभ गरिवरिकन लिएको छौँ। अर्को प्रेसिडेन्ट अफ इन्डिया, अर्को प्राइम मिनिस्टर अफ इन्डिया, अर्को होम मिनिस्टर, त्यो बाहेक नेसनल सेक्रेटरीको सेक्रेटरीहरू भेट्यौँ। त्यो बाहेक आरएसएसको मेम्बर्सहरू पनि भेटेको छौँ। ब्रिटिस हाई कमिसनलाई हामीले यो बुझाएको हौँ, यो हाम्रो मेमोरेन्डम बुझाएको। अनि त्यो मेमोरेन्डममा हाम्रो प्रेसिडेन्टले भन्नुभएको थियो, त्यसमा के सेपरेट कन्ट्रीको कुरा गर्दाखेरि, सोभरेन कन्ट्रीको, सोभरेन स्टेटको कुरा गर्दाखेरि हामीले यहाँनिर लेखेको छौँ, "Is it advisable to form South Sikkim as sovereign state?" के भिन्नै राष्ट्र बनाउन सकिन्छ भनेर उहाँहरूको त हामीले सल्लाह मसौरा, उहाँहरूको मार्गदर्शन पो हामीले चाहेको, न कि हामीले इन्डिया, गभर्मेन्ट अफ इन्डियालाई बाइपास गरेर जान्छौँ भनेको। नमस्कार सबैलाई, गोर्खा राष्ट्रिय कङ्ग्रेसको तर्फबाट। दिल्ली जानुको खास कुरो चाहिँ के हो त भन्नु भन्दाखेरि हामीले 7 जनवरी 2025मा हाम्रो फाउन्डेसन डेको दिनमा चाहिँ यहाँ हामीले भनेको थियौँ, एक महिनाको अल्टिमेटम, एक महिनाको मियाद दिन्छौँ भनेर। र मियाद दिएपछि त्यही अनुसारले चाहिँ हामीले 7 तारिककै दिन, 7 तारिक पुग्नुभन्दा अलिकति अगाडि चाहिँ हामी दिल्लीमा पुगेर 7 तारिककै दिनमा हामीले यो जुन चाहिँ वचन दिएको थियो जनताको अगाडि, जनतालाई नै आश्वासन जुन चाहिँ दिएको थियो, त्यो पुरा गर्नुको लागि हामीले 7 तारिकको दिनमा ब्रिटिस हाई कमिसनमा यो जुन चाहिँ हाम्रो मेमोरेन्डम पठाइवरिकन, रिसिभ गरिवरिकन लिएको छौँ। र दिल्लीमा जाँदाखेरि अब के हो भन्नु भन्दाखेरि दिल्लीमा जाँदाखेरि हामीले थुप्रै मान्छे, नेता, विशेष गरेर राष्ट्रिय जुन चाहिँ स्तरको अखण्डताको विषय लिएर, नेसनल सेक्युरिटीको कुरा लिएर त्यहाँको सेक्रेटरीहरू भेटेर हामीले कुराहरू गरेर आएको छौँ। र यो गर्नुको लागि हामीले यहाँ मिटिङ गऱ्यौँ। खासै गरेर चाहिँ हाम्रो प्रेसिडेन्टको आदेश र निर्देशमा हामी दिल्ली गएको थियौँ। अब हामीले गर्दाखेरि अब यहाँ British High Commissioner Her Excellency Mrs Linda Cameron, British High Commissioner, के अरे, ब्रिटिस हाई कमिसनर न्यू दिल्ली गरेर शान्तिपथ गरेर दिएको छौँ उहाँलाई एउटा। अर्को प्रेसिडेन्ट अफ इन्डिया, अर्को प्राइम मिनिस्टर अफ इन्डिया, अर्को होम मिनिस्टर, त्यो बाहेक नेसनल सेक्रेटरीको सेक्रेटरीहरू भेट्यौँ। त्यो बाहेक आरएसएसको मेम्बर्सहरू पनि भेटेको छौँ। र यो जुन चाहिँ कपीहरू छ, यो कपीहरू आज नै आउनेवाला थियो। आज छुट्टी भएको कारणले गर्दाखेरि हाम्रो जुन चाहिँ प्रेसिडेन्ट अफ इन्डिया, प्राइम मिनिस्टरहरूको कपी मलाई लाग्छ यो कुम्भ मेलाको कारणले गर्दा आज एक दुई दिन ढिलो हुने रहेछ, नत्र भने हामी त्यति नै बेला लिएर आउने थियौँ। र यो सब चढाएको छौँ र यसरी चाहिँ हामीले काम गरेको छौँ। काम गरेको अनुसार भोलिको दिनमा के हुन्छ त्यो चाहिँ हामी ग्यारेन्टी त कसरी दिन सक्छौँ, तर हामी हाम्रो मुद्दाको लागि जति पनि पहाडवासी, तराई र डुवर्सको मान्छेहरू छ, उनीहरूको लागि हामी मनैभित्र एउटा धर्म सम्झेर, राजनीतिक धर्म सम्झेर हामीले यो लडाइँ लडिरहेको, काम गरिरहेको छौँ।
र अहिले एउटा देख्दछौँ नि, हामीले पेपरमा पनि देख्दछौँ कि दार्जिलिङ सिक्किम एकीकरण मुद्दा लिएर आज धेरै धेरैले प्रेस मिटहरू पनि गरिरहेछ, दार्जिलिङ सिक्किम एकीकरण हुनैपर्छ भन्ने जोड दिइरहेछ। जुन चाहिँ तपाईँहरूले भन्नुहुन्थ्यो पहिला कि हाम्रोमा म्यान्डेट पावर छैन, आज भएको भए यो फते हुन्थ्यो भन्ने कुरो तपाईँहरूले बारम्बार गर्नुभएको छ भने आज अरू संस्थाले पनि दार्जिलिङ सिक्किम एकीकरणै हुनुपर्छ भन्ने जोड दिइरहेछ, यसमा के भन्नुहुन्छ?
ती संस्थाहरूलाई हामी गोर्खा राष्ट्रिय कङ्ग्रेसकोबाट धेरै धेरै धन्यवाद। तपाईँहरूले यो जुन चाहिँ जग्गा र जाति बचाउनुको लागि जुन चाहिँ कोसिस गर्नुभएको छ, त्यसको लागि हामी सबैजनाको तर्फबाट तपाईँहरूलाई धन्यवाद टक्राउँछु। यद्यपि हामी अलग अलग स्तरमा गए तापनि लक्ष्य त एउटै हो नि। त्यो लक्ष्य के हो त भनेर भन्दाखेरि बङ्गालको दासत्वबाट छुटकारा। र अब यो चाहिँ भर्खर मात्र सुरु भएको छ। यसरी नै तपाईँहरूले सबैले आफ्नो आफ्नो स्तरमा गरेर अगाडि गयो भने हामी पक्कै पनि एक दिन हाम्रो उद्देश्यमा हामीले पाउनुपर्ने कुराहरू पक्कै पनि पाउँछौँ। त्यसमा कुनै दुई मत छैन भन्ने हामी विश्वस्त छौँ। अनि के के बात भयो त्यो भित्र गएर अब यस्तोसम्म भएको छ, कोही कोही बेला हामी डल्लै बसेको छौँ, कोही कोही बेला दुईजना खालि बसेको छौँ, कोही कोही बेला एक्लै पनि बसेको छौँ। र त्यो भित्रको गुण कुराहरू कसरी काम गर्नुपर्छ भन्ने कुराहरूमा हामीले मिलाएर काम गरेको छौँ। दिल्लीकै मान्छेहरू पनि त्यहाँ इन्भल्भ भएको छ।
दिल्लीकै रिपोर्टर्सहरू पनि छ, युपिए एनडिए गभर्मेन्टको मान्छेहरू पनि आएर काम गरेको छ। त्यसको माने काम गर्दैछ। हामी आशावादी छौँ, झट्टै नै कुनै न कुनै मन्त्रालय, विशेष गरेर गृह मन्त्रालयबाट हामीलाई बोलाउँछ भन्ने हामी आशा गरेको छौँ। अब यो कुरा चाहिँ खासमा चाहिँ हामी भारत सरकारको नुन खाएको छौँ। नुन खाएको कारणले गर्दाखेरि हामी आफैले आफै नै खाँटी के सम्झन्छौँ भनेर भन्दाखेरि खाँटी इन्डियन भारतीय भनेर सम्झन्छौँ र खाँटी भारतीय भएको कारणले गर्दाखेरि हामी भारतको सुरक्षा, भारतको हित, भारतको अखण्डता चाहिँ हामी सिरोपर राखेर काम गर्छौँ। त्यसमा अर्को प्रश्न जोडिएको छ, के ब्रिटिस हाई कमिसनले यो सबै गर्छ? ब्रिटिस हाई कमिसन चाहिँ यस्तो एम्बासी जस्तो हो, राजदूत जस्तो हो र उनीहरूकोमा चाहिँ हामीले किन दिएको छौँ भनेर भन्दाखेरि जति बेला दार्जिलिङ चाहिँ आफ्टर इन्डिपेन्डेन्स अथवा भारत स्वतन्त्र भएपछि दार्जिलिङलाई जुन हिसाबले राखिएको छ, सही रूपमा गाभिएको छैन अनि सही रूपमा हामीले पाउनुपर्ने लेजिस्लेटिभ राइट्सहरू, डेमोक्रेटिक राइट्सहरू त्यो पाएको छैनौँ। त्यस कारणले गर्दा कुनै समयमा हामी ब्रिटिस इन्डियाको अन्डरमा भएको कारणले गर्दा ब्रिटिस हाई कमिसनलाई हामीले यो बुझाएको हौँ, यो हाम्रो मेमोरेन्डम बुझाएको। अनि त्यो मेमोरेन्डममा हाम्रो प्रेसिडेन्टले भन्नुभएको थियो, त्यसमा के सेपरेट कन्ट्रीको कुरा गर्दाखेरि, सोभरेन कन्ट्रीको सोभरेन स्टेटको कुरा गर्दाखेरि हामीले यहाँनिर लेखेको छौँ, is it advisable to form South Sikkim as sovereign state? के भिन्नै राष्ट्र बनाउन सकिन्छ भनेर उहाँको त हामीले सल्लाह मसौरा, उहाँहरूको मार्गदर्शन पो हामीले चाहेको, न कि हामीले इन्डिया गभर्मेन्ट अफ इन्डियालाई बाइपास गरेर जान्छौँ भनेको। हामीलाई त झुन्डाएर राख्यो नि त। झुन्डाएर राख्दाखेरि त्यसलाई पोलिटिकल लिम्बो भनिन्छ। यता स्वर्ग नर्कको बिचमा झुन्डाएर राख्दाखेरि चाहिँ हामीले हाम्रो बाउलाई के भनेको भनेर भन्दा भारत सरकार त हाम्रो बाउ हो, बाउलाई चाहिँ भन्दैछौँ हामीले, हामीलाई पनि देऊ न हामीले पाउनुपर्ने अधिकार। त्यही कारणले त्यो अधिकार माग्नु नै हामी दिल्लीमा गएर, दिल्ली जस्तो जग्गामा गएर थुप्रै प्रेस रिपोर्टर्सको अगाडि हामीले जानी नजानी मातृभूमिको माया र ममता देखेर राखेर चाहिँ हामीले त्यो चिजहरू राख्नु सक्यौँ, जसमा रिपोर्टर्सहरू, त्यहाँका रिपोर्टर्सहरू पनि खुसी भए। यसै कारणले गर्दा हामी दिल्ली गएर प्रेस मिट गर्दाखेरि ब्रिटिस हाई कमिसन मात्र नभएर जति पनि मन्त्रालय छ उहाँहरूमा नै पत्रचार गरेको छौँ।